हेर्न मन थियो र ऊ अन्कनायो। उसलाई अन्कनाएको देखेर बसन्तले खिसिक्क भो। कति दुःख गरेर उसलाई देखाउन भनेर लुकाएको, उसैलाई पो मतलब छैन। मेरा बा तेरा बा भन्दा राम्रा छन्। बसन्तले मन अमिलो बनायो। नहेर्ने भए नहेर, मेरा बा भन्दा राम्रा छन्। हो के ढाँटेको भए विद्यानाश। ल त पहिला तेरा बाको फोटो हेरौँ, पवनले भन्यो, अनि सर्प हेर्न जाम्ला। दुवैले दगुर्दै दगुर्दै पवनले खुसी सुनायो, थाहा छ हिजो राति चिलगाडीले त सर्प लडेको छ रे, सर्प पनि बलियो थियो रे, सर्पले चिलगाडीलाई दुईपल्ट पछार्यो रे। पवनले बाको फोटो बारे सोधोस् भन्ने सोचिरहेको थियो, तर पवन त चिलगाडी र सर्पमै थियो। ऊ झन दुखी भयो। यो संसारमा उसको बाको फोटोबारे सोच्ने र सोध्ने ऊ र जसोदा मात्र रहेछन्, उसले थाहा पायो। उनीहरू घरको करेसाबारीतिरबाट गोठमा पुगे। बसन्त डुटमाथि चढ्यो। उसले चिन्ह बनाएर राखेको काठको छेउको जस्ताको तस्तै थियो। उसले खर पन्छ्याएर फोटो समायो। लौजा, फोटो त रुझिसकेछ त फुली पनि सकेछ। उसको सासै अड्के जस्तो भयो। उसले उल्टाइ पल्टाइ हेऱ्यो। फोटोका दुवैतिर उसका बा थिएनन्। फोटोको एकापट्टि अङ्गारको दाग बसेजस्तो धब्बा थियो। उसलाई बालाई त असारले बगाएर लगेछ। खै मलाई पनि देखा न। पवनले उसको हातको कागज खोस्यो, उल्टाइ पल्टाइ हेऱ्यो, केही देखेन। खै यसमा त केही छैन त। बसन्तलाई रिङ्गाटा चलिरहेको थियो। डुटबाट खस्ने डरले थर्र काम्दै भुइँमा झर्यो। डुटको डिलमा चाक अड्डाएर बस्यो र घुँडातिर खुम्चायो। कागज समाएर पवन वाल्ल पर्यो। उसले कागज बिस्तारै उसको घुँडामाथि राखिदियो। पवनलाई नरमाइलो लागिरहेको थियो। बन्ते, फोटो नभएर के भो त, तेरा बा मेरा भन्दा राम्रा छन् के? उसले मलिन स्वरमा भन्यो, नरोके। ऊ रोइरह्यो। पवन उसको छेउमा ठिङ्ग उभिरह्यो। म सर्प हेर्न जान्न। उसले हिक्क गर्यो। त जा है। हुन्छ। पवनको आवाज चिसो भयो। म हेर्न जान्छु, पछि सर्प कस्तो थियो भनेर तँलाई भन्छु है। बसन्त आँसुले भिजेको घुँडामा फेरि ताता ताता आँसुका ढिक्का खसे। पवन कति बेला गयो उसले थाहै पाएन। अबेरसम्म गोठमा झोत्राएर बसिरह्यो। वास्तवमा त्यस दिन उसका लागि बल्ल बा मरेका थिए। उनी यो धरतीमा हुनुको केही चिनो बाँकी थिएन। फुपू। काँधमा खैरो ब्याग बोकेकी फुपूको अनुहार पसिनाले भरिएको थियो। कपाल पिठ्युतिर लत्रिएको थियो। सिउँदोमा सिन्दुर भरिएको थियो। गालामा कालो रङको पोते झुन्डिएको थियो। कालो रङको ब्लाउज र कलेजी रङको साडी लगाएकी थिइन्। ओठ पातला लाम्चा थिए। आँखीभौँ मिलेका थिए। आँखा पातमाथिको शीतको थोप्पाझैँ उज्याला थिए। अनुहारमा तेज थियो। फोटामा देवी देवताका अनुहारमा जस्तो नाक अलिअलि चुच्चे थियो। अग्ली थिइन्। उनको ठूलो झोला सर्वजित मास्टर साहबले बोकिरहेका थिए। उनको थकित अनुहारले बताउँथ्यो झोला गरुङ्गो थियो। बिच्छीले टोक्दा पवनका च्यापु सुन्निएका थिए, तर अहिले पनि अलिअलि कति उक्से जस्तै देखिन्थे। उसले पहिले फुपूतिर हेऱ्यो र झोलातिर। लाजले फुपूसित आँखा जुधाउन सकेन। ऊ चञ्चल खरायोझैँ यताउता हेर्न थाल्यो। अलि पर उभिएकी रमा कहिले फुपू त कहिले सर्वजित मास्टर साहब त कहिले पवनतिर हेरिरहेकी थिए। फुपूलाई ढोग गर, सर्वजित मास्टर साहबले आग्रह गरे। पवन दगुर्दै गएर छेउमा गयो र टाउको निहुरायो। फुपूले हत्केला राखिन्। भाग्यमानी भए। कति शीतल थियो फुपूको हात, फुलका पत्रले छोएको जस्तो। रमाले पनि ढोग गरी। यी पवनले भाउजूका काखमा बसेर पुलुक्क पुलुक्क हेरेको अस्ति जस्तो लाग्छ। फुपू खिस्सा हाँसिन्। अहिले त ठुले भइसकेछन्। लजायो। अनि बिच्छीले टोकाएछौ त? चकचके गोरुको चाकैमा डाम भनेजस्तो भएछ त। उसले शिर निहुरायो। यी रमा त भर्खरै अन्डाबाट निस्केको चल्ला जस्तै भइन्। फुपूले रमाका गाला सुमसुमाइन्। रमा हाँसी। जा रमा, पानी लिएर आ, सर्वजित मास्टर साहबले झोला पिँढीमा बिछाउँदै भने ऊ दगुरी। अनि त के ट्वाल्ल परेर बसेको छस्, जा गुन्द्री ओछ्या, सर्वजित मास्टरसाबले आदेश दिए। पवनले दैलोको छेउबाट राखेको गुन्द्री पिँढीमा फिजायो। बस बस बन्दे। सर्वजित मास्टरसाबले गुन्द्रीको कुनामा बस्दै पसिना पुछे। मधेसमा यस्तै गर्मी हुन्छ, कसरी टिक्छस् खै? फुपू गुन्द्रीमाथि बसिन् र साडीको सप्कोले अनुहार हम्किन थालिन्। पवन उनको छेउको टुसुमा बस्यो। फुपूको शरीरबाट अचम्मको बास्ना आइरहेको थियो। त्यसो बास्ना त बाँसबारीभरिका कसैको ज्यानमाबाट आउँदैनथ्यो। फुपूको शरीरबाट आएको नौलो बास्नासँगै घरमा नयाँ खुसी आएको थियो। सर्वजित मास्टरसाबको अनुहार उज्यालो थियो। उनी तिघ्रामाथि तिघ्रा थापेर गोडा हल्लाइरहेका थिए। बाँसबारीमा नयाँ खबर, नयाँ पकवान, नयाँ दुःख र नयाँ सुख बोकेर कमै पाहुना आउँथे। पवनको घरमा त झन् कोही पनि आउँदैनथ्यो। कसैको घरमा पाहुना आयो कि गाउँभरि हल्ला फैलिन्थ्यो। पाहुनाले के के कुराहरू बोकेर ल्याउँछन्, सबैलाई चासो हुन्थ्यो। मौकाको बेला परियो भने त अलिअलि मिठो कुरा खान पनि पाइन्थ्यो। फुपू आएको कुरा गाउँभरि फैलिसकेछ। फुपूले स्याउका दाना काटिरहेको बेला शान्तिराम काँधमा रेडियो झुन्ड्याएर आइपुगेका थिए। ओहो शान्तिराम दाई, फुपू चक्कुसितै नमस्ते गरिन्। सन्चै हुनुहुन्छ? सन्चै छु नानी, ऊ खिस्स हाँस्यो। अहिले त तपाईँ मोटाउनु भएछ, काठमाडौँको पानी राम्रै लागेछ। उमेरमा मोटाउनै पर्यो नि दाई। स्याउको मन्द बास्नामा आँगनभरि फैलिएको थियो। थालभरि च्याप्प समाएर क्वाप्प खाउँ जस्ता थिए स्याउका दाना। शान्तिरामले घुटुक्क थुक निल्यो। आँगनछेउको डुङ्गीमा तिघ्रा राखेर बस्दै रेडियो काखमा राख्यो। पवनलाई शान्तिराम यसरी बसेको मनै परेन। अनि नानी, यसपालि राजा वीरेन्द्रले सिंहासन छाड्छन् त? शान्तिराम गोडा हल्लाउँदै इन्च हाँस्यो। काठमाडौँतिर त हल्ला छ रे त? खोइ दाई, नारा जुलुस त हुन्छ। फुपूले स्याउका दाना काटिरहिन्। हामीले त मेसो नै पाउन्नौँ, हामीले पनि रेडियो नै सुन्ने हो। तै त बहिनी, कलियुग लाग्यो, अब राजाको शासन नभई देश हुन्छ त? अब सिंहलाई जङ्गलको शासन छाड भनेर हुन्छ त? पवनलाई थाहा थियो शान्तिरामले जानी जानी कुरा तन्काइरहेको छ। जसरी ऊ र बसन्त चक्लेटको खोललाई दुवैतिरबाट टुप्पाबाट तानेर तन्काउँथे। खोइ दाइ, म त केही थाहा पाउन्न, फुपूले हाँस्दै भनिन्। अब लाखौँ मान्छे बोलाएर सडकमा आएनन् होला। छाड्नुस् यी कुरा, ल स्याउ खानुस्। तपाईँको बारीमा नपाउने यही एउटा स्याउ त होला नि। शान्तिरामले हात थापे। पवनलाई रनक्क रिस उठ्यो। उसलाई फुपूले स्याउ नदिउन् भनेर उसले सोचेको थियो। उसैले सुरुमै पायो। उता शान्तिरामले स्याउका दाना कर्याममा पार्यो, यता पवनको हृदय चर्कियो। शान्तिरामले ओठमा लागेको स्याउको रस पुछ्यो। फुपूलाई शान्तिरामले भोकटे चोर्दा पिटेका कुरा पहिले सुनाउनु पर्ने रहेछ। थाहा पाएको भए शान्तिरामलाई यत्रै पनि स्याउ दिन्थिनन्। गल्ती पो भो। ऊ छटपटायो। बुढो भएर उसको लात्ते खानु अघि नै। शान्तिरामले स्याउ खाइरहेको थियो। पवनले हेर्न सकेन र आँखा फुपूका कानमा लगाइरहेको रिङमा अडायो र रिङ अर्धगोलो थियो, तर यसो हेर्दा कानमा अर्धचन्द्रमा झुन्डे जस्तो देखिन्थ्यो। शान्तिरामले स्याउ खाउन्जेल उसले फुपूको अर्धचन्द्रमा हेरिरह्यो। लौ तिमी पनि खाऊ। फुपूले स्याउका दाना उसका हातमा राखिदिइन्। स्याउको दाना मुखमा राख्ने बेलामा शान्तिरामले पुलुक्क हेऱ्यो। शान्तिरामका काखको रेडियो सुमसुमाउँदै मुस्कुराइरहेको थियो। उसले चपाउँदै सोध्यो, बसन्त कहाँ होला? बाटोमा फुपा आएको देख्यो कि देखेन? लौ त मास्टरसाब, यसो घाम घुम गर्न हिँडे। शान्तिराम उठ्यो। आजकाल त तपाईँलाई घामघाममा डुलेको पनि देखिन। सर्वजित मास्टरसाब हाँसे, बोलेनन्। लौ दाइ, आउँदै गर्नुहोला, फुपूले भनिन्। आम्ला नि बहिनी, जानु कहाँ छ र? शान्तिरामले रेडियो काँधमा भिज्यो। सारा जिन्दगी ओल्लो घर र पल्लो घर गर्दै बित्ने भयो। बहिनीले यस्तो संसार देख्न पाएको छैन खोइ। संसार गोडाले होइन दाइ, मनले घुमिन्छ। आफ्नो मनलाई एकपल्ट संसार घुमा भनेर भन्नुस्, घुमाइहाल्छ। ओहो, फुपूले कति मिठो कुरा गर्न जानेको। पवन मक्क पर्यो। उसले त मलाई भनिसकेको रहेछ काठमाडौँ घुमा भनेर। घुमाम्ला कि नघुमाम्ला? पवनलाई फुपूसित कति धेरै कुरा गर्न मन थियो, तर रात बेसमारी जाँगिँदासम्म पनि आइनन्। अनि उनी सर्वजित मास्टरसाबकै कोठातिर भइन्। फुपू रमासित सुत्ने बेला थिइन्। रमाले पनि निद्राले बन्द हुँदै गएका आँखामा ढकनी जोडजोडले माथि ठेल्दै फुपूलाई कुरिरही। उनी आइनन्। पलङमा कोल्टे फेरेर निदाई। तर पवन निदाउन सकेन। छटपटी भइरह्यो। चन्द्रमाको मधुरो प्रकाश झ्यालबाट भित्र पसिरहेको थियो। उसले मधुरो एकधार उज्यालो हेरिरहेको थियो। डुम्रीको रुखको हाँगामा झुक्राएर बसिरहेको एक्लो, उदास र बुढो ढुक्कुले चन्द्रमालाई हेर्दै मट्याङ्ग्रा छातीमा लागेर मरेको आफ्नो साथीलाई भुलाइरहेको थियो। शान्तिराम अल इन्डिया रेडियोमा बजिरहेको गीत सुन्दै बगैँचालाई एक फन्का लगाएर निस्कियो। तर फुपू आइनन्। फुपू त सर्वजित मास्टरसाबको मधुरो गुनगुन आवाज पवनका कानसम्म आइपुग्यो। ऊ बिस्तारै पलङबाट झर्यो र सर्वजित मास्टरसाबको कोठानिर आयो। दैलोमा बुट्टेदार पर्दा झुन्डिरहेको थियो। त्यसबेला टाउको छाया हल्लिरहेको थियो। टाउको फुपूको हो कि सर्वजित मास्टरसाबको, उसले छुट्याउन सकेन। फुपूको मधुरो आवाज आयो, फोटो यही हो दाइ। उसलाई सबै कुरा भनिसकेको छु। उनी पनि राजी भइसकेका छन्। अब तपाईँको स्वीकृतिको कुरा मात्र हो। पवनको मुटु बेतलमास हल्लियो। उसले पर्दाको फेर अलिकति उघारेर भित्र च्यायो। सर्वजित मास्टरसाब भित्तामा अडेस लागेर बसेका थिए। उनको अनुहार सपाट थियो। फुपूले फोटो समाएको दायाँ हात सर्वजित मास्टरसाबतिर बढाइरहेकी थिइन्। कसको फोटो हो? पवन चनाखो भयो। सर्वजित मास्टरसाबले फोटो लिए। मुन्टो फोटो टुक्कीको उज्यालोतिर फर्काएर अलिकति निहुरो गरेर हेरे। ओठ टोके। अलिकति हाँसेजस्तो गरे। धपक्क गर्दै माथि उठेको टुक्कीको लप्काले निधारमाथिको कपाल खेस्रा जलायो। उनले टाउको झट्पार्दै माथि उठाए। जलेको कपालको मसिनो गन्ध पवनको नाकसम्म पनि आयो। यसरी कपालै डढ्ने गरी उनले कसको फोटो हेरेका होलान्? मैले त्यसलाई अझै पनि बिर्सन सकेको छैन वृन्दे। सर्वजित मास्टरसाबले उदास हुँदै फोटो फिर्ता दिए। कसैले मध्यरात नल चपाए जस्तो मान्छु, झस्किन्छु। कसैले निन्द्रामै कपाल सुमसुमाए जस्तो मान्छु, झस्किन्छु। कहिले मध्यरात पिँढीमा खुइय सुस्केरा हालेजस्तो मान्छु, झस्किन्छु। कहिले चुरा बजाउँदै करेसाबारीतिर गएजस्तो सम्झन्छु, झस्कन्छु। फोटो समातेकी फुपू ट्वाल्ल पर्दै उनलाई हेरिरहिन्। उनले फुइँ सुस्केरा हालिन्। म अब सक्दिनँ वृन्दे, यस्तै ठिक छु। त्यो अझै मेरो वरिपरि आएजस्तो लाग्छ। तैँले भनेको माने भने त्यो रुन्छे। अब जाने त गइहाल्यो दाइ, सारा जिन्दगी उसैको यादमा बिताएर भए पनि भएन। फुपूले भनिन्, पवन र रमा सानै छन् बिचरा, तिनले आमाको माया कस्तो हुन्छ थाहै पाएका छैनन्। तपाईँ अझै देख्नुहुन्न कसरी हंसले ठाउँ छाडेजस्ता भएका छन्। अघि कसरी मुख मिठाउँदै मासु खाएका थिए, देख्नुभएन? मेरो त छाती चिरियो। उनले शिर निहुर्याए। फुपूले फुइँ सुस्केरा हालिन्, केटाकेटी हुन्, नयाँ मान्छे देख्दा एक दुई दिन मेसो नपाउलान्, तर पछि पछि माया पाउँदै गए भने झ्याम्मिँदै जान्छन्। केटाकेटी त फूल हुन् दाइ, हुर्काउन मलजल गर्ने माली चाहिन्छ। दाइको ख्याल त राख्नु नै भएको छ, तैपनि घरमा आइमाई हुनुको छुट्टै महत्त्व छ। तपाईँको ख्याल राख्ने मान्छे पनि त चाहिन्छ। बुढेसकालमा साथी पनि त चाहिन्छ तपाईँलाई। वृन्दे, यिनै केटाकेटीसित रमाएको छु। बुढेसकालमा यिनैले ख्याल राख्नेछन्। सर्वजित मास्टरसाबको आवाज मसिनो भो। अब त म पनि अरूसित रम्न सक्दिनँ। उसैका सम्झनामा मुटु गाँठो परेको छ, फुकाउन सक्दिनँ। ठूलो भएपछि बाले सधैँ नमिठो खुवाए भन्लान्, यति हो।
उनको गहिरो सुस्केरा कोठाभरि फैलिएको छ। जा सुत वृन्दे। सर्वजित मास्टरसाबले लामो हाई काढे। तँ पनि थाकिस् होला। फुपू उठिन्। फोटो उनको सिरानीर राखिन्। सोच्नुहोला दाइ, म त यसमा सबैको भलाइ देख्छु। खुब सोच्नुस्, बुढेसकालमा पछुतो नलागोस्। सन्तानहरू गुटमा बस्ने पखेटा नलाग्दासम्म त हो। पखेटा लागेपछि अर्कै संसारतिर रमाउँछन्। पवन सुटुक्क आफ्नो कोठामा आयो र पलङमा पल्टियो। एकछिनमा टर्च बाल्दै फुपू आइन्। उसले निदाएजस्तो गर्यो। टर्चको उज्यालो उसको अनुहारतिर छरियो। फुपूले लामो हाई काढिन्। ए बाहिर निस्कन, पिसाब फेर्न गएकी होलिन्, उसले सोच्यो। तर एकछिनपछि अलिकति खुल्ला झ्यालबाट केही जलेको गन्ध मधुरो गरी भित्र पस्यो। उसले झ्यालतिर हेऱ्यो। झ्यालबाहिर धुवाका गुच्छाहरू उडिरहेका थिए। ऊ सुटुक्क झ्यालनिर आयो। झ्यालबाहिर अचम्मैलाग्दो कुरा देख्यो। उसको टाउको पृथ्वीझैँ घुम्यो। फुपूले त चुरोट पो खाँदी रहेछिन्। चन्द्रमाको मधुरो उज्यालोमा ठिङ्ग उभिएर फुपू हतार हतारमा चुरोटको सर्को तानिरहेकी थिइन्। चुरोटको टुप्पो जुनकिरीको चाकझैँ चिमिक चिमिक बलिरहेको थियो। उसले अहिलेसम्म सारा बाँसबारीमा चुरोट खाने महिला देखेको थिएन। फुपू त खत्रै रहेछन्। ऊ सुटुक्क पलङ चढ्यो र घोप्टो पर्यो। एकैछिन फुपू आइन्। उसलाई जलेको सुर्तीको गन्ध कोठाभरि फैलिएजस्तो लाग्यो। फुपू रमाछेउ पल्टिन्। उसले चन्द्रमाको मधुरो उज्यालोमा फुपूलाई हेरिरह्यो, सोचिरह्यो, फुपूले चुरोट किन खाएकी होलिन्? फुपूले बासित कुरा गरेकी होलिन्? फोटोमा को देखाएकी होलिन्? उसले आफ्ना बालाई यति गम्भीर त कहिल्यै देखेको थिएन। ऊ छटपटिँदै कोल्टे फेर्यो। खासमा कुरा के रहेछ? चुरोट। बादलका टुक्रा सूर्यको अनुहारमा लतपतिएका थिए। बसन्त आँगनको डिलमा टुक्रुक्क बसेको थियो। उदास हुँदै गाउँतिर हेरिरहेको थियो। रेडियोले चाँडै पानी पर्छ भनेको थियो। त्यसैले गाउँलेहरू धान रोप्न र मकै छर्न खेत जोतिरहेका थिए। खेतखेतबाट धुलो उडिरहेको थियो। खेतहरूबाट आएको होहल्लाले मसिनको आवाजलाई जित्दै मसिनको खटखट माखाझैँ आँगनभरि घुमिरहेका थिए। "एइ बन्ते!" दगुर्दै आइरहेको पवनको आवाजले उसको तन्द्रा भङ्ग भयो। बसन्तीले आफ्नो दाहिने गाला सुमसुमायो। "बन्ते, यहाँ आइज।" पवनले लेख्रो तानेर बोलायो। "नाइ, आमैले पिट्छिन्।" पवनले नाच्दै भन्यो। "यहाँ आइज न, म एउटा कुरा दिन्छु के।" बसन्त उसको नजिक गयो। उसले पवनको कञ्चटमा भरिएको पसिना देख्यो। पवनको ओठमा पुतलीझैँ फिरफिर नाचिरहेको मुस्कान। "अब त तँसित सङ्गत गर्दिन, तेरा बाले पिट्छन्," उसले भन्यो। "अब म घरमै बस्छु। वनतिर डुल्न पनि जान्न। रुखमा चढेर हग्दा पनि हग्दिन। तँ मेरो घरमा नआइज।" पवनको मुस्कानको पुतली भुर्र उड्यो। ऊ समात्न दगुरेर चुपचाप भुइँमा आँखा गाडेर उभिरह्यो। गोडाको बुढी औँलाले धरतीको पाप्रा उखार्न थाल्यो। उसलाई पवन यति धेरै निराश होलाजस्तो लागेको थिएन। उसको छातीको जोर्नीमा चिसो स्याट चलेजस्तो भयो। के गरोस्? बोली त फुत्किसकेको थियो। पवनका हात थर्र काँपे। "तँ पनि मेरो घरमा नआएस्।" यति भनेर ऊ बेसमारी दगुर्यो। अलि पर पुगेर आफ्ना दुवै पाखुरा आँखाका घसार्यो। जोडले करायो, "फुपूले दिएको बबलगम आफैँ खान्छु, तँलाई यत्रै दिन्ना।" बसन्त लुत्रुक्क परेर आँगनमा फर्कियो। लुसुक्क बसेर बस्यो। बसन्तीले लाएको वचनको तीर पवनको छातीमा गडेको थियो। दगुर्दै उसले तीर निकाल्न खोज्यो तर सकेन। तीर छातीमा हल्लिरह्यो। फुपूका कति कुरा सुनाउन मन थियो। झन् बसन्तीले खुसी हुँदै बगलबम चपाउँदै हेर्ने कत्रो रहर थियो। सब बेकार भो। ऊ दगर्दै रत्तीगेडीका झ्याङसम्म पुग्यो। आँसु पुछ्यो। रत्तीगेडीका कोसा चुड्यो, कोसा च्यात्यो। रत्तीगेडीका नरम र पानी भिजिरहेका जस्ता दानाको उसलाई हेरे। उसले रत्तीगेडीका दानालाई चोर औँलाले गुच्चाझैँ प्रहार गर्यो। रत्तीगेडी झ्याङछेउमा अग्लो कुसुमको रुखका हाँगाहरू बुढो ढुकुरचुच्चाले ज्यान कनाउँदै बसिरहेको थियो। उसलाई ढुङ्गाले हानौँ जस्तो लाग्यो। उसले ढुङ्गा समायो तर झटारो हान्ने बेला उसका हात काँपे। ऊ कुसुमको रुखको फेदमा बस्यो। टाउको कन्याएर पातहरू ठोकिएर तल झरिरहेका घामका मसिना धर्का हेऱ्यो। पातहरू मन्द बतासमा हल्लिरहेका थिए, हल्लिरहेका थिए ढुकुरका प्वाँखहरू। ऊ ढुक्करलाई हेर्दै टोलाइरह्यो। के हेरेको? पवनको आवाज आयो। बसन्त उसको छेउमा आइपुगेको रहेछ। दगुर्दै आएको उसले सास फुलिरहेको थियो। ऊ पवन छेउ उभिएर आफ्नो घुँडातिर हेऱ्यो। पवनले रुखको हाँगातिर हेऱ्यो। ढुकुर थिएन। ढुकुरको एउटा सानो प्वाँख बिस्तारै उसका आँखीभौँ अगाडि भुइँमा खस्यो। केही होइन, बसन्तले भन्यो। मेरो घरमा आइज जाम है त। पवन खिस्स हाँस्यो। खै बलगम दे। बसन्तले हात तेर्सायो। पवनले हाफपाइन्टको मुखैनिर मैल जमेको दाहिने गोजीबाट बगलगम झिक्यो र बगलगममा हात पर्ने बित्तिकै बसन्तका दाँत जरा सस्काए। उसले बगलगमलाई बेरेजको कागज हटायो। उसको हातमा थियो तरबुजाको सानो टुक्राजस्तो रातो बबलगम। अलिकति रस पग्लियो र उसले मुख के खोलेको थियो, बगलगम उफ्रेर उसको मुखभित्र पस्यो। बसन्तको कन्चटनिर चिसो बतास चल्यो। हपहप भइरहेको छाती ठण्डा भो। जिब्रो दाँतका लस्करहरूमा ठोकिँदै लडीबुडी खेल्न थाल्यो। ओठका चेपबाट निस्किएको बगलगमको रातो रस सर्टको बाहुलाले पुछ्दै ऊ खिस्स हाँस्यो। फुपूले मलाई छालाको जुत्ता ल्याइदिनु भाछ। पवन खनक्क नाच्यो। अनि पाइन्ट त टिसर्ट पनि। बगलगम चपाइरहेको बसन्तको मुख एकछिन त टक्क अडियो, फेरि चल्यो। अनि के के हिजो त जेरी बर्फी स्याउ के के खाइस् के? बसन्तले मुख फेरि अडियो र चल्यो। अनि फुपूले मलाई काठमाडौँ लैजान्छु भन्नुभाछ। बसन्तको मुख एकछिन अडियो। उसले चुइगमलाई जिब्रोले दायाँ गालाको कुनामा पुर्यायो। म पनि जान्छु है तँसित। म फुपूलाई भनौँला। बसन्तले गालाको कुनोबाट चुइगम मुखको बीचमा तान्यो र चपाउन थाल्यो। आइज फुपूलाई भेट्न जाम। फुपूले तँलाई पनि बर्फी दिनुहुन्छ नै तेरा बाले पिट्छन्। बसन्तलेको अनुहार अँध्यारो भो। बा घर भए पो पिट्नुहुन्छ त। यति भनेर पवन दगुर्यो। फुपू अलिकति निहुरेर रमाले बनाइरहेको चित्र हेरिरहेकी थिइन्। मुसुमुसु हाँस्दै रमा कापीमाथि घोप्टो परेर जिब्रो बाहिर निकालेर एकाग्रताले चित्र बनाइरहेकी थिई। यो को लाहुरे हो? फुपूले बसन्तलाई देखाउँदै सोधिन्। बसन्त लजाउँदै पिँढीछेउ उभियो। बन्ते हो, पवनले भन्यो। यसलाई पनि बर्फी दिनु न। कसका छोरा हौ तिमी? फुपूले सोधिन्। गाउँमा कसका छोरा हौ भन्दा सबैले बाको नाम भन्थे। उसका त बा नै थिएनन्, कसको नाम भन्थे? उसले लजाउँदै भन्यो, मेरा बा छैनन्। लौ बा नभए पनि आमा त होलिन् नि। आमाको नाम चाहिँ जसोदा भाउजू। फुपू खिस्स हाँसिन्, लौ आमालाई पनि भाउजू भन्छन् त। बिचरा के भनोस्। उसले गाउँलेहरूले आमालाई जसोदा भाउजू भनेको सुन्दै आएको थियो। उसको मुखबाट पनि फुस्किहाल्यो, ए जसोदा भाउजूका छोरा हौ। फुपूले हाँसो रोक्नै सकिनन्। सन्चै हुनुहुन्छ उहाँ? उसले मुन्टो हल्लायो। फुपू भित्र गइन्। पवनले चित्र हेर्न खोज्यो। रमाइले कुहिनोले हानी। बसन्त भने आमैलाई भाउजू भनेको सम्झेर खिस्स हाँस्यो। फुपू बाहिर आइन्। भेट्न जाम्ला भनेको फुर्सदै पाएको छैन। लौ न यो मिठाई घरसम्म लैजाऊ। कालो पोलिथिनको पोको दिइन्। तिमी आमालाई सम्झेको छ भनिदिनु है। फुर्सद भए यतै आउन भन्नु। बसन्तले पोको समाएर पवनको छेउबाट आयो। ओठले पवनका कानमा लोती छुँदै सासले भन्यो, मलाई पनि काठमाडौँ लैजान भन्न। तातो सासले पवनको कान चिलायो र उसले चोर औँला कानमा पसाएर कनाउँदै फुपूतिर हेऱ्यो। बोली निस्के त मरिजानु। फुपूले पवनतिर हेरिन् आँखा जुध्दै। फुपू पवनले कन्दै भयो, एउटा कुरा भनौँ। भन्न के कुरा फुपू? उसले ठसठस कन्यो। भन्न भन, के कुरा भन्न खोजेको? उसलाई चक्कर आए जस्तो भो। उसले फेरि मुख खोल्नै थालेको थियो, त्यही बेला रमा कराई, ऊ बा आउनुभयो। उसले देख्यो सर्वजित मास्टरसाब खेतका आली आली हिँड्दै आइरहेका थिए। सर्वजित मास्टरसाबलाई देखेर बसन्तले खरायोले झैँ कान ठाडा बनाएर कुकुरले झैँ टाङमुनतिर पुच्छर लुकाएर पवनतिर हेर्दै चुइकियो र बच्चे टोकेझैँ जुरुक्क उठेर दगुर्यो। ऊ दगुरिरह्यो। कुसुमको रुख रत्ती गेडीमा झ्याङ हुँदै दगुरिरहेको उसले धेरै बेर पुगेपछि पवनको आवाज सुन्यो, "एइ बन्ते, पर्खी भनेको।" ऊ स्याँस्याँ गर्दै उभियो। पृथ्वी बाहिर उलाझैँ गरी दगुरेको पवन उसको छेउ आइपुग्यो र भन्यो, एउटा कुरा थाहा छ के? मेरी फुपू त खतरा। पवनले एकपल्ट आँखा ठुल्ठुला बनाएर चारैतिर हेरेर साहसले भन्यो, थाहा छ, मेरी फुपूले त चुरोट खानुहुन्छ। ऊ छक्कै पर्यो। हिजो राति मैले देखेको चुरोट पनि एक हात लामो थियो। फुपूले त एकैछिनमा खाएर सक्नुभयो। जीवरामले जस्तो खोक्दा पनि खोक्नु भएन। हो र? उसका आँखा ठूला भए। हो, पवन हाँस्यो। म तँलाई यही कुरा सुनाउन आएको। मैले घर फर्किन्छु नत्र बाले मार्नुहुन्छ। यति भनेर पवन अलिकति अगाडि निहुरेर डुम्सीलाई लखेटे जसरी दगुर्यो। बसन्तले मुखको बगलगम ढोकाको चेपमा टाँस्यो र जसोदाको छेउमा पुग्यो। सर्टको कलरमा बकरम टाँसिरहेकी जसोदाले पोको देखेर सोधिन्, के ल्याइस्? पवनेकी फुपूले दिनुभएको, उसले हाँस्दै भन्यो। म पनि भेट्न जाम्ला है भन्थे। दुईटा पाइन्ट र दुईटा सर्ट आजै सिउनु छ। कस्तो फुर्सदै नभएको। जसोदाले मिठाईको पोको समाइन् अनि कस्ती रहेछन् त, मोटाकी छन्? अँ, मोटाउनु भाछ अनि खुब राम्री हुनुभाछ। उसले हात नचायो। थाहा छ, फुपू त खतरा हुनुहुँदो रहेछ। पवनले भनेको सोहा त एक हात लामो चुरोट खानुहुन्छ रे। ए हो र? पोको खोलिरहेका जसोदाका हात टक्क अडिए। तर चुरोट खाने त कोही खतरा हुन्नन् बुझिस्? चुरोट खाने त चाँडै मर्छन्। अँ होला, खोइ त फुपू मरेको। एक दुई वर्षमा मर्छिन् बुझिस्? जसोदाले गोप्य रहस्य खोलेझैँ सुस्त भनिन्, आइमाईले त चुरोट खानै हुन्न। पहिलाका दिनमा दारीजुङ्गा पलाउँछन् अनि मर्छन्। दारीजुङ्गा त खित्त हाँस्यो। ऊ खित्त हाँस्यो। फुपूका गाला चिल्ला छन्, दारीजुङ्गा आएकै छैनन्। चुरोट खाएको खाइ गरिन् भने चाँडै आउँछन्, जसोदाले भनिन्। चुरोट खान छाडिन् भने बाँच्छिन् नत्र मर्छिन् बुझिस्? ऊ एकछिन टोलायो। काठमाडौँ जाने कुरा सम्झ्यो र मायालु स्वरमा भन्यो, त्यसो भए त तपाईँले चुरोट नखानुहोस् है। त्यसो भए तपाईँले भन्नुहोस् न त चुरोट नखानुहोस् है। जसोदाले उसका गाला सुम्स्याइन्, हुन्छ, म भोलि नै गएर भन्छु। फुपूले पिक्को। फुपूले झोला बोकिन्। सुक्क सुक्क गरिरहेको पवनतिर हेरिन्। पवन पिँढीमा घोप्टे मुन्टो लगाएर रोइरहेको थियो। उसका आँखा भतभती जलिरहेका थिए। रमाको आँसुले झरी थामिसकेको थियो। फुपूले दिएको 20को नोट समातेर दैलानिर उभिएर पवनलाई हेरिरहेकी थिए। पछि पछि लैजाउँला, फुपूले पवनको कपाल सुमसुमाउँदै भनिन्। नै, म आजै जान्छु, उसले निन्याउरो अनुहार लगाएर भन्यो। मुर्दार, त्यसै पछि लागेर हुन्छ? ठूलो झोला बोकेर आँगनमा उभिएका सर्वजित मास्टरसाब भड्किए। काठमाडौँ कहाँ छ थाहा छ तँलाई? तँ आज गइस् भने तँलाई फिर्ता ल्याउन को जान्छ? म आफै आउँछु। धेरै कर नगर त फुपूलाई। उनले भर्खरै आकाशमा भकुण्डोझैँ उफ्रेर आएको रातको सूर्य हेर्दै भनिन्, अनि यसरी नरौ त, फुपूको सायद बिग्रिन्छ। नाइ बा, म जान्छु के? उसले याचना गर्यो। म चकचक पनि गर्दिन, पढेर बस्छु। उसको एकोहोरो रोदनले फुपूलाई पाइलै सार्न पनि गाह्रो भइरहेको थियो। पवनलाई थाहा थियो, यसरी अल्मलिएर बस्यो भने बस छुट्छ। उनी बेलाबेला घडी हेर्दै च्यातिरहेकी सर्वजित मास्टरसाबतिर हेर्थिन्। बेन्दे हिँड जाम, यसरी नअल्मलिए, सर्वजित मास्टरसाबले पाइला चाले। फुपूले आफ्नो सानो ब्यागबाट 50 रुपैयाँ झिकिन्। पवनका काँपिरहेका हातमा राखिदिइन्। उसले समाएन। नोट भुइँमा झर्यो। फुपूले झुकेर उसको कानमा भनिन्, अहिले तिम्रा बाले जान दिन्नन्। मलाई के लैजान मन छैन र? मेरो माया लाग्छ भने।